विधानसभा चुनावको माहौल एकदम गर्मी रहेको स्थितिमा तपाईहरूको घरतिर पनि उम्मेदवारहरू भोट माग्नको निम्ति आइरहेका छन् होला, तर यस बिचमा नि हामी सुन्ने गर्छौँ गुनासोहरू धेरै, उम्मेदवारहरू भोट माग्न आउँछन् हाँसी हाँसी, तर त्यसपछि जितेर गइसकेपछि फर्केर पनि आउँदैनन्, हेर्दैनन् पनि भन्ने गुनासो सुन्छौँ। तर आज हामीले साक्षात भेट्यौँ जुन भरत छेत्री, भाजपाका जुन उम्मेदवार भरत छेत्री आज सामसिङ फाँडीमा चुनाव प्रचारको निम्ति आएका थिए। अनि हामी जहाँ छौँ यो मन्दिर परिसरमा छौँ। मन्दिर परिसरमा एकजना कप्तान दाइले सिधै भनिदिनु भयो, के नाम तपाईँको?
निरोज भुजेल।
निरज भुजेलज्यूले सिधै भनिदिनु भयो, तपाईँ सर्वप्रथम यहाँ आउनुभयो, आज फर्स्ट उम्मेदवारहरूमा उहाँ आउनुभएको रहेछ भोट माग्नको निम्ति कालेबुङको 7जना उम्मेदवारहरूमध्ये। उहाँले सिधै भनिदिनु भयो उहाँले कि हाँस्दै त आउनु भएको छ, भोलिको दिनमा जित्यो भने फेरि यसरी नै हाँस्दै आउनु होला, नबिर्सनु होला भनेर उहाँले सिधै भनिदिनु भयो। अहिलेसम्म यसरी उम्मेदवारलाई सिधै मुखमा भन्ने व्यक्तिहरूमा तपाईँ बिरलै पर्नुभयो।
हजुर, धन्यवाद। यो तपाईँको यो मिडिया कुनै पनि अब यो मिडिया हेर्ने जति पनि महानुभावलाई मेरो नमस्कार।
हजुर, कुनै
म क्याप्टन निरोज भुजेल, सामसिङ फारी मण्डल गाउँ, रिटायर्ड। र मेरो विशेष कुरा कि म राजनीतिको र पनि जान्दिनँ, र पनि मलाई 6 महिना 6 साल भयो म रिटायर आएको। गाउँमा हेर्दाखेरि, समाजमा हेर्दाखेरि मलाई एकदम दुःख लाग्छ, किनभने हाम्रो पहाडी क्षेत्र एकदमै अजक जग्गामा हामी बसेका छौँ र एमएलए एमपी यहाँ आउनुहुन्छ भोटको समयमा, तर गएपछि यहाँबाट गएपछि भोट जितेर कसले जित्छ के जित्छ त्यो आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो उयो हो, तर फर्केर आउनु हुँदैन। यहाँ डेभलपको त अब कुरै छोडिदिउँ, डेभलपको त एउटा समयको माग हो। नाली बाटो झोडा त्यो त डेभलप भइहाल्छ, जुनै सरकार आए पनि त्यो डेभलप हुने नै हो, एउटा समयको माग हो। तर गाउँमा जति पनि हाम्रो नानीहरू पढालेखाको नानीहरू, शिक्षित नानीहरू बाहिर गएर पलायन भइरहेको हुन्छ, कहिले इजरायलमा लडाइँ चलिरहेको छ, उहाँ पनि हाम्रो नानीहरू हुनुहुन्छ र जहाँ पनि बेङ्गलोर दिल्ली जहाँ पनि गएर आफ्नो जीविका चलाइरहनु भएको छ। त्यस्तो चाहिँ नहोस्, यहाँ केही न केही गाउँमा चाहिँ यस्तो किसिमको प्रोजेक्ट ल्याउने, डेभलप गर्ने, ताकि हाम्रो परिवार, हाम्रो गोर्खा, हाम्रो समाजका नानीहरू चाहिँ पढालेखा भएर नि बाहिर गएर आश्रित हुनु नपरोस् भन्ने चाहिँ मेरो एउटा उहाँलाई सिधा सिधा प्रश्न थियो। उहाँ गर्नुपर्छ। जो पनि म एक पनि कोही राजनीति पार्टीमा छुइनँ, न म जान्छु, किन म देश सेवा गरेर आएको, देशकै सेवा गरेर आउने, म निडर, कि कहीँ पनि जाँदिनँ। तर मैले भन्नु त पायो, भन्नु पायो। र जुनै पनि एमएलएको लागि क्यान्डिडेट आउनुहुन्छ, मलाई नबोलाइ नि गएर उहाँलाई त्यही प्रश्न राख्छु। जसलाई बीजेपीको क्यान्डिडेट हाम्रो भाइ भरत छेत्री पूर्व क्याप्टन, उहाँलाई त म पर्सनली जान्दिनँ, तर मैले उहाँको धेरै कुरा पढेको छु, हेरेको छु, गेम पनि हेरेको छु। त्यही कारण गर्दा उहाँलाई डाइरेक्ट प्रश्न गर्न सक्छु भने म जुनै एमएलए नै प्रश्न गर्छु, गर्न सक्नेछु र गर्छु पनि।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
मलाई केहीको कसैको डर छैन।
यसरी कुनै उम्मेदवारहरूलाई जस्तै एमपीलाई पनि सायद गर्नु भएन होला, यसभन्दा एमएलएलाई पनि गर्नु भएन होला, यसरी हाँका हाँकी मुखमा सोधिदिनु भएको थियो अघिल्लो उम्मेदवारहरूलाई पनि।
हजुर, पक्का सोध्छु। मैले अहिलेसम्म सोधेको छुइनँ, किन म रिटायर आएको 6 महिना भयो, 6 साल भयो। 6 साल आउँदा 5 साल त भयो एमएलए, 5 सालको बादमा आउँदा फेरि नयाँ
अच्छा, यहाँ के यहाँ बेसिक निड के होला यहाँका मानिसहरूको?
बिल्कुल यहाँको निड बिल्कुल यहाँ छ कि यहाँ जो नानीहरू, हाम्रो सानो नानीहरू पढ लेखेर बाहिर पलायन हुँदैछ, कमाएर खानुको लागि, रोजगारको लागि बाहिर जानुपर्छ।
रोजगारको
त्यो चाहिँ हाम्रो भारत सरकारले होस् या पश्चिम बङ्गाल सरकारले होस् या बीजेपीले होस्, टिएमसीले होस्, जसले पनि त्यो चिजलाई चाहिँ गौर गर्ने कुरा छ। हाम्रो यो हाम्रो क्षेत्रको मात्रै होइन, सम्पूर्ण हाम्रो पहाडवासीको यही नै एउटा समस्या, ठुलो समस्या छ।
अच्छा, मूलभूत जुन कुराहरूमा एउटा स्वास्थ्य, शिक्षा, रोजगारमा हजुर
हजुर, त्यो कुरा नै आउँछ। स्वास्थ्य भन्नुपर्दाखेरि अब जहाँ अजक जग्गा छ, जहाँ जानु सक्दैन वहाँ स्वास्थ्यको त त्यस्तो हुन्छ नै, हस्पिटलहरू हुँदैन, कति कुराको मिसनहरू ल्याउनु सक्दैन।
यहाँ के छ? यहाँ
यहाँ एउटा सामसिङ ग्राम पञ्चायतमा एउटा डिस्पेन्सरी छ, एउटा के भन्नु त्यसलाई
साह्रो गाह्रो पऱ्यो भने ठुलो हेल्थ सेन्टर छ।
हेल्थ सेन्टर, एउटा हेल्थ सेन्टर छ, उहाँ दुईजना नर्सहरू हुनुहुन्छ, एकजना भाइ कम्प्युटर भाइ हुनुहुन्छ।
हजुर,
चारो गाह्रो भन्दा मालबजार सिलगढी जाने नै हो।
अच्छा
र यो हेल्थ सेन्टरको हेल्थको पनि प्रब्लम छ। सबभन्दा बेसी चाहिँ यहाँ शिक्षा सम्बन्धी हाम्रो प्राइमेरी स्कुलमा हेर्नुभयो भने जुनै पनि प्राइमेरी स्कुलमा अहिले 2टा 3टा 4टा नानीहरू छ। किन भयो त्यो? त्यो सरकारले गौर गर्नुपर्ने कुरा हो। किन भयो? किन नानीहरू त्यहाँ सरकारी स्कुलमा पढ्नु सक्दैन? किन पढाइ राम्रो हुँदैन?
अच्छा, तपाईँको बुथबाट एमएलए एमपीले जिते?
के अरे यसपालि यसभन्दा अघिको एमएलएले?
हजुर, यो पहिला जो फर्दर गएको थियो 5 साल रुदन सादा लेप्चा आदरणीय एमएलए हुनुहुन्छ हाम्रो। हाम्रो एमएलए हुनुपर्छ, कालिम्पोङ क्षेत्रको एमएलए त मेरो नि एमएलए हो नि, जुनै पार्टीको हो नि उहाँको नि एमएलए हो, उहाँ त हाम्रो सर्वसर्वा हो होइन एमएलए।
हो।
जस्तै राजु विष्ट संसद, दार्जिलिङ संसदको हाम्रो पनि हो, ममता ब्यानर्जी हाम्रो पनि चिफ मिनिस्टर हो होइन सबैको। र उहाँले यो बुथबाट सायद पिछले साल म नयाँ नयाँ आएको थिएँ, सायद हार्नु भएको थियो होला यो बुथबाट जस्तो लाग्छ मलाई, तर त्यति साह्रो मलाई जानकारी छैन।
एमपीले त जित्नु भएको थियो, तर पनि आउनु भएको छैन।
हजुर, एमपी राजु विष्टजी यहाँ राजु विष्टजी के गर्नुभयो, उहाँलाई सुन्नुभयो भने के उहाँको एकजनाले के भन्यो भन्नुहुन्छ, यहाँ आउनु भएको थियो, सायद यहीँबाट घुमेर जानुभयो, माथि उँभो पनि चढ्नु भएन, गाउँ चाहिँ सुरुवात हो हाम्रो। अनि एमएलए पनि रुदेन सादा त बिचरा भनौँ न, अब उहाँले टाइम पाउनु भएन होला, एकैपल्ट आउनुभएको थियो भोटको अगाडि, त्यहाँदेखि आउनु भएन, कोही पनि आउनु भएन।
अच्छा, आज भरत छेत्री आउनुभयो।
त्यो यहाँ भरत छेत्री पनि आउनु हुँदैछ, अब उँभो जानुभयो भने आउनुभयो, नभएदेखि आउनु भएन। यहाँ त गाउँको सुरुवात हो, उँभो छ मेरो गाउँ पुरा
कालेबुङको पुच्छर
पुच्छर, यो पुच्छर अझै माथि छ, दुईवटा गाउँ तिनवटा गाउँ जहाँदेखि सुरु हुन्छ त्यो।
जहाँदेखि सुरु हुन्छ फेरि। अच्छा,
र फेरि पनि म दुई हात जोडेर जो पनि एमएलए बनिनुहुन्छ हाम्रो क्षेत्र कालिम्पोङबाट, उहाँलाई भन्छ हाम्रो नानीहरू, हाम्रो समाजको नानीहरू पढालेखा भएर बाहिर पलायन नगरोस्, केही बन्दोबस्त गरेर टुरिज्म र फस्टाउनेलाई हो कि या केही प्रोजेक्ट लगाएर कि हाम्रो नानीहरूलाई चाहिँ बाहिरदेखि जानुदेखि बचाउनु, मेरो यही प्रार्थना छ।
धन्यवाद दाजु।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
What's your favorite beverage?
A strawberry milkshake, Agnipath, Butter chicken, Home Lane.
Movie? Food? Home interiors?
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.